कसैको व्यवहारले यति धेरै चोट दिइरहेको छ, एकदमै धेरै दर्द दिइरहेको छ भनेपछि तपाईँले त्यहाँ छोड्न पनि सक्नुपर्छ, त्याग्न पनि सक्नुपर्छ। कोही व्यक्ति बिना तपाईँ अधुरो भइहाल्नु हुँदैन, तपाईँको जिन्दगी अधुरो भइहाल्दैन, चलि नै रहन्छ जिन्दगी, जसरी पनि चल्छ र चलाउन सक्नु पनि पर्छ र चलाउनु पर्छ। एकदमै धेरै पछि नै परेर अनि तपाईँले यो चाहनुभयो यो व्यक्ति बदलियोस्, यो व्यक्ति राम्रो भइदियोस्, मलाई राम्रो गरोस्, अब एकदमै मलाई माया गरोस्, तपाईँले चाहेर मात्र त्यो व्यक्ति त्यस्तो भइँदैन, उसले पनि चाहनुपर्छ। यदि कुनै व्यक्तिको व्यवहारले त्यति धेरै चोट दिइरहेको छ र हामी छोड्न सकिरहेको छैनौँ भने सो त्यहाँ नजिक भावनात्मक निर्भरता भइदिन्छ। इमोसनल डिपेन्डेन्सीको कारणले गर्दाखेरि हामी त्यो व्यक्ति बिना खुसी नै हुन सक्दैनौँ। यानि कि उसले राम्रो गर्दा, उसले राम्रो व्यवहार गरिदिँदा, उसले माया गरिदिँदा, उसले हामीसँग आएर बोलिदिँदा, हाँसिदिँदा मात्र हामी खुसी हुने नै भइसकेको हुन्छौँ। त्यो भनेको एउटा भावनात्मक निर्भरता हो। तपाईँको जिन्दगी, तपाईँको खुसी भन्ने कुरा तपाईँको हातमा छैन, तपाईँले खुद आफूलाई खुसी बनाउन सकिरहनु भएको छैन, त्यो हुन दिनु हुँदैन। भावनात्मक निर्भरता एकदमै खराब चिज हो। जब तपाईँ आफ्नो जिन्दगीमा आफैले आफैलाई खुसी बनाउन सक्नु हुँदैन, आफैले आफैलाई अगाडि बढाउन सक्नु हुँदैन, कोही व्यक्ति बिना पनि हो। माया त गर्नुहुन्छ, यहाँ नजिक माया गर्छु एकदमै धेरै भन्दैमा तपाईँले चिप्केर रहने, एकदमै पछि नै पर्ने, ऊ बिना खुसी नै हुन नसक्ने भन्ने हुँदैन। माया छ भने टाढा रहेर पनि खुसी हुन सक्नुपर्छ, माया गर्न सक्नुपर्छ, तर ऊ नै सबै थोक हो भनेर, ऊ बिना म रहनै सक्दिनँ भनेर त्यस्तो सोच्नु हुँदैन। किनकि तपाईँले आफैले आफैलाई खुसी बनाउन जरुरी छ। तपाईँको जिन्दगी हो, तपाईँले नै सवार्न जरुरी छ, तपाईँले नै राम्रो बनाउन जरुरी छ। कोही व्यक्तिले आएर राम्रो बनाइदिन्छ, कोही व्यक्ति हुँदैमा मेरो जिन्दगी राम्रो हुन्छ भनेर यदि सोच्नुभयो, उसले मलाई राम्रो व्यवहार गर्दैमा, खुसी दिँदैमा, माया दिँदैमा नै म खुसी हुन्छु भनेर सोच्नुभयो भने त्यो तपाईँको जिन्दगी अधुरो हुन्छ, त्यति बेला चाहिँ अधुरो हुन्छ। सो कसैले छोडेर जाँदैमा अधुरो पनि हुने होइन, कोही व्यक्ति नहुँदैमा अधुरो पनि हुने होइन। अधुरो तब हुन्छ जब सबै तपाईँको ह्याप्पिनेस, तपाईँको खुसी, हरेक चिजहरू उसले राम्रो गर्दा मात्र तपाईँ खुसी हुन सक्ने त्यस्तो अवस्था भइदिएको छ भने चाहिँ त्यो बेला चाहिँ अधुरो हुन्छ। त्यसैले आफैले आफैलाई खुसी बनाउन सक्नुपर्छ, खुसी भित्रबाट आउँछ, छोड्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ यदि त्यस्तो अवस्था छ भने। र त्यो सबै चिज भनेको तपाईँले भित्रबाट आफैले प्रकट गर्ने कुरा हो, आफैले निकाल्ने हो, कसैले तपाईँलाई ल्याएर दिँदैन, आफैले त्यो क्षमता बनाउनु पर्छ। म सक्छु भनेर सोच्नुपर्छ, म गर्छु भनेर सोच्नुपर्छ, म एक्लै रहन सक्छु, मेरो जिन्दगी चल्छ भनेर सोच्नुपर्छ र चल्छ पनि र चलाउनु पनि पर्छ, होइन?